पानी लाउँछु नि त मैले। अनि त्यसपछि हिजो यस्तो गरेको त बालै छैन के अरे, तना भयो। त्यसपछि त झ्याउ भयो। अहिलेसम्म हुन्छ नि त, अहिले त्यत्रो सानो क्लासदेखि त्यत्रो बच्चा हुँदादेखि अहिलेसम्म है, अहिले त्यत्रो टुवेल्भसम्म 12 वर्ष। अनि अझै फेरि केटाहरू अझै आएको छैन कि, सबै आएको छैन। अनि केटाहरू चाहिँ सुनिल अनि बेलुकाले नि त्यसपछि हजुरको जिन्दगी नि त्यसपछि थाहा हुन्छ के हो भन्ने, लाइफ के हो है। त्यसपछि होइन आफ्नो लाइफ कसरी बनाउने हो, कसरी अघि बढाउने आफ्नो खुट्टा। अनि त्यो एउटा हिजो बेलुका चाहिँ खासमा के भएको थियो भने चाहिँ म अघि भन्छु भने थिएँ नि, हाम्रो हिजो टक्क त्यो नेवार थियो र आमामा। So hello good morning everyone, welcome back to my YouTube channel. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला है। म पनि सन्चै आरामै छु। अनि के छ त हालखबरहरू सब ठिक छ होला है, मेरो पनि अल गुड छ है। अनि हिजो बेलुका चाहिँ लास्टै कुरा चाहिँ लास्टै नराम्रो भएको थियो कुरा चाहिँ म हजुरलाई एकछिनमा भन्छु त्यो कुरा चाहिँ। अनि त्यो केटा भर चाहिँ हुन्छ नि, त्यस्तै भर टाइम चाहिँ भर ठ्याक्कै 8 बजे 8:01 भएछ टाइम चाहिँ भर ठ्याक्कै। म चाहिँ आज छिटो उठेको, आज त कति छिटो उठेँ आज त है। आज चाहिँ त्यस्तै हुन्छ नि त, 7:30 बजे उठेर अनि छिटै उठेँ त, मेरो छिटै हो नि त टाइम त होइन, हजुरलाई थाहा मेरो रुटिन। अनि छिटै उठेँ आज चाहिँ। अनि उठेर टक्क उठेर के गर्ने फ्रेस भएँ, अनि कोठाभित्र छिरेँ, फोन हेर्दै नि बस्दिनँ यताउता सबै कुराहरू। अनि त्यो एउटा हिजो बेलुका चाहिँ खासमा के भएको थियो भने चाहिँ म अघि भन्छु भने थिएँ नि, हाम्रो हिजो टक्क त्यो मेवा थियो कि, मेवा ल्याएको थियो कि बाबाले। अनि रहेछ भोक लाग्यो, डेन्जर भोक लाग्यो है। अनि त्यो खाइदिएँ है, धेरै खाइदिएँ कि। अनि त्यसपछि भात खाएँ होइन, भात खाएँ आम्बो। त्यसपछि पेट दुखेर ए हत्रो पेट फुल्लिएर यहाँ त मलाई के भएछ अनि होइन, यस्तोसम्म दुखेको थियो केटा हो, यस्तो दुखेको थियो। अनि त्यसपछि एकछिनपछि ए त्यो नुन पानी के हुन्छ नि त, त्यो बनाएर खाएपछि ठिक्क भयो। त्यसपछि लास्टकै किट किट पर्ने जस्तै यस्तै भएको थियो कि हिजो चाहिँ, त्यही भएको थियो। अनि त्यो केटा ल बाल काटेको नि अजिबै देखिँदो रहेछ। अब बालसाल नि लास्टै छोताइयो अब यार, क्याम्प नि अब त्यो यो बिस्तारै लामो हुन्छ। अनि दादाले अब फेरि पाल्छ, यो बाल चाहिँ फेरि लामो बनाउँछ होइन। अब त्यही हो ल केटा हो, अब बिस्तारै बिस्तारै फेरि लामो हुन्छ। अनि फर्स्ट अफ अल चाहिँ म पहिला खाजा खान्छु, खाजा खान्छु। अनि बाबालाई अहिले खाजा लगिदिई जानुपर्ने हुन्छ। अनि त्यही हो, जस आज पनि मौसम राम्रो छ होइन, आज राम्रो छ आज मौसम, आज पनि मस्त घाम लाग्यो, दामी घाम लागेको छ, सही दादा लागेको छ, दादा घाम लागेको छ पारामा केटा हो। ल त्यही हो, फर्स्ट अफ अल म खाजा खान्छु, मम्मीले खाजा बनाएर राख्दैछु खा भन्दै हुनुहुन्थ्यो। मैले त एउटा कुरा चाहिँ के भने चाहिँ, मैले चाहिँ बिहान टक्क उठेर मुखसुख धोएपछि यस्तो टक्क बालहरूमा पानी अनि लगाउँथेँ नि त। अनि हिजो के भयो भने त होइन, सुन्नु है, हिजो टक्कै उठेँ अनि गएँ धारामा, मुखसुख धोएँ। अनि सधैँ मैले बाल त पानी यस्तो पछि त यस्तो यस्तो लाग्छु नि त, यस्तो यस्तो लाग्छु नि त, अनि पानी लाउँछु नि त मैले। अनि त्यसपछि हिजो यस्तो गरेको त बालै छैन के अरे, तना भयो। त्यसपछि त झ्याउ भयो, यस्तो छाम्छ भने त बालै छैन है। त्यसपछि त बानी परेको कुराहरू त्यस्तै हुँदो रहेछ कि केटा हो। त्यो आफै के अरे होइन, यो कुरा गर्दिनँ भन्दा पनि आफै उसले माइन्डले गर्दो रहेछ कि यस्तै, त्यही भएर बानी परिराखेको नि त मेरो, त्यही भएर केटा हो। त्यही बेला जस आज पनि स्कुल जानुपर्ने हुन्छ मस्त पारामा। अनि आज चाहिँ टुवेल्भको 3टा इक्जाम सक्यो क्या आज, होइन सक्यो क्या आजसँग 4टा सकिन्छ क्या, मलाई चाहिँ के थाहा होइन फेरि। अनि दिदीले जे होस् के अरे 1 माइनस 2 माइनस 3 माइनस राख्नु भएको देखेको थिएँ कि, त्यही भनेर भनेको। त्यही बेला जे सबैले राम्रोसँग इक्जाम दिनु होला टुवेल्भकोले नि। त्यसपछि हजुरको जिन्दगी नि त्यसपछि थाहा हुन्छ के हो भन्ने, लाइफ के हो है। त्यसपछि होइन आफ्नो लाइफ कसरी बनाउने हो, कसरी अघि बढाउने, आफ्नो खुट्टामा कसरी उभिने हो, हजुरले 12 पास गरेपछि थाहा हुन्छ हजुरहरूलाई चाहिँ। त्यही भएर त्यो कुरा चाहिँ लास्टै ध्यान दिनु होला। अब थाहा हुन्छ होइन के हो अब जिम्मेवारी भन्ने, परिस्थिति भन्ने के हो, सब थाहा हुन्छ अब होइन। रमाइलो हुन्छ अब हजुरहरूलाई, एकछिन रमाइलो हुन्छ, एकछिन रमाइलो हुन्छ हजुरहरूलाई चाहिँ। अनि त्यही हो, जस अहिलेसम्म हुन्छ नि त, अहिले त्यत्रो सानो क्लासदेखि त्यत्रो बच्चा हुँदादेखि अहिलेसम्म है, अहिले त्यत्रो टुवेल्भसम्म 12 वर्ष कति वर्ष अझ कति भनौँ होइन, त्यत्रो वर्षसम्म साथीहरूसँग सँगै हुनुभयो है, सँगै बस्नुभयो, सँगै अट्याच हुनुभयो, सँगै हाँस्नुभयो, सँगै खेल्नुभयो, सँगै हुनुभयो होला है। अनि त्यो जस अब चाहिँ हजुरहरूको इक्जाम सक्यो भने भेट्टाउनुहुन्छ होला हजुरहरू, तर त्यस्तो होइन, त्यस्तो स्कुलमा जस्तो अट्याचहरू हुन्न होइन। त्यसपछि सबै आफ्नो काममा व्यस्त हुन्छ, त्यसपछि सब है सबै आफ्नो उमेर हुन्छ, त्यसपछि आफ्नो परिवार हेर्नु पऱ्यो, आफ्नो परिवार धान्नु पऱ्यो र त्यो हजुरको जिम्मेवारी लास्टै बढ्दै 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 जान्छ।
बेला चाहिँ। अनि त्यो कुराको चाहिँ धेरै ध्यान दिनुपर्ने हुन्छ हजुरहरूले चाहिँ, म चाहिँ त्यही भन्छु। अनि त्यही हो जस अहिलेसम्म जे जे भयो पुरै के बवाल भयो। र त्यही हो केटा, अरू केही भन्नु छैन होइन। अनि हिजो त्यही पेट दुखेर लास्ट तनाव भएर यार हिजो यार बेलुका लास्ट कितकित परेको थिएँ। ल अब फर्स्ट अफ अल म पहिला खाजा खान्छु, त्यसपछि म हजुरलाई भेट्छु है त। ल त्यो भएर चाहिँ म मस्त खाजा खान आँटेको है। अनि मेरो खाजा के हुन्छ थाहा छ केटा? ल टक्क घिउसँग अनि कोदोको रोटी मस्त खानुपर्छ, आनन्द ए वाइल्ड हुन्छ। तर म चाहिँ के भन्छु भने चाहिँ नि होइन, जे भने केटा खानेकुरामा चाहिँ अनि घिनाउनु र लजाउनु चाहिँ कहिले पनि हुन्न है। घिनायो भने पनि भोकै हुन्छ केटा हो, अनि लजायो भने पनि भोकै हुन्छ। त्यही भएर सट कि सट घिच्नुपर्छ। भाइ आएछ त्यो त्यहाँ आएर डर देखेर आयो। अनि त्यो एउटा हजुरले चाहिँ कुरा चाहिँ म भन्न बिर्सेको, thank you so much है। अनि हाम्रो त्यो अस्ति त्यो टावरमा बनाएको यसलाई कसले लडाएको भिडियोमा चाहिँ सबले यस्तो धेरै माया देखाइदिनु भएको थियो। अनि thank you so much भाइ, मनदेखि नै यस्तै सपोर्ट यस्तै माया गर्दै गर्नु होला त्यही भन्छु म चाहिँ होइन। ल त्यही हो, फर्स्ट अफ अल अब खाजा खाने, त्यसपछि फ्रेस भएर स्कुल जानुपर्छ। त्यो कहीँ नि केटा जस अब खाजा खान्छु म, खाजा खान्छु भन्ने पनि अब त खाइ त सकिन आँटिसक्यो। धेरै खानु न केटा, पेट दुख्छ फेरि, हिजोको जस्तो हुन्छ। त्यही त फ्याम भर चाहिँ हुन्छ नि त, म स्कुल गएर आइसकेको छु। अनि भर चाहिँ टाइम चाहिँ त्यस्तै 5 बज्न आँटेको छ। अनि पहिला चाहिँ त्यस्तै 4:30 पतिर घाम मस्त आउँथ्यो, अहिले त 5, 5:30 बजीसम्म मस्त लाउँछ कि घाम चाहिँ अहिले त टुक्क हो नि त। ल केटा हो, सही घाम लागिरहेछ, बब्बाल घाम लागिरहेको छ। त्यही हो जस। अनि आज पनि स्कुलमै बबालै भयो है, बबालै भयो। अनि स्कुल गएँ, अनि हाफ टाइममा चाहिँ बल खेल्न गएको हामी चाहिँ। अनि बल त थियो कि, बल मसँगै थियो, अनि त्यो लगेर गएँ। र हावा थिएन त्यसमा, अनि यत्तिकै खेल्यो है, यत्तिकै रमाइलो चाहिँ भयो। भोलि चाहिँ टक्क हावा बढेर मस्त खेल्नु पर्ने हुन्छ। अनि त्यही बेला जस केटा मकैहरू पनि सबै ठुलो भइसक्यो क्या, अलि सानो रहेछ। ल केटा मेरो साथी भनेको चाहिँ खतरा है, सही हो। त्यही हो ल, अरू चाहिँ केही भन्नु छैन। खुट्टा क्या दुखिरह्यो यार केटा, या त घुँडा यतापट्टि क्या दुखिरह। अनि त्यही हो जस मेरो चाहिँ किवीको रुखहरू बवाल भएर रहेछ, सही भएर रहेछ त। कति भयो नआएको, सही हो, सही भएर रहेछ। यो भयो, यो चाहिँ कागतीको हो के कुरा, यो उसको सुन्तलाको भयो। अनि जस त्यो फ्यामिली अरू केही भन्नु छैन। अनि स्कुलमा पनि जस रमाइलो भयो, बवालै भयो। अनि त्यही हो जस। अनि अझै फेरि केटाहरू अझै आएको छैन कि, सबै आएको छैन। अनि केटाहरू चाहिँ सुनिल अनि मौसम अनि माथिको सबिन त बुटोल गएको थियो कि, अनि सुनिलले बुटोल गएको थियो रहेछ। मौसम चाहिँ अहिले आइतबारदेखि आउँछ भन्दै थियो कि। अनि त्यो केटा हो अब जस भरसम्म मस्त बस्दै यत्तिकै, लाइन पनि आएको छैन, खाजा खाएँ बस्दै। अनि जस त्यही ल, अब केही काम छैन अब चाहिँ यत्तिकै अब बस्ने खाने त्यही त हो होइन। उसै चाहिँ यही खाएर हिजो लास्ट चाहिँ पेट दुखेको मेरो चाहिँ। हिजो धेरै खाएको थिएँ, त्यही भएर यस्तो दुखेको क्या, हिजो लास्ट चाहिँ धेरै खाएको थिएँ। त्यो केटा हो है, भर चाहिँ हामी चाहिँ पारी हिँडेको मस्त बल खेल्नको लागि चाहिँ। अनि त्यही हो जस अब चाहिँ यसो अब लङ टाइमपछि गाउँमा बल खेल्दैछु केटा हो। अब यहाँ चाहिँ मन्दिरमा चाहिँ उस हुँदै रहेछ कि के अरे दिवार, टक्क दिवारहरू वरिपरिको टक्क लगाएर सट्ट पारामा। ल छिटो आइज छिटो, ल त्यही भएर अब ल यस रेडी हुँदैछ, सही हुँदैछ। अब त लङ टाइममा चाहिँ गेम खेल्दैछ, मेरो पनि कस्तो हुन्छ खेल्न सकिन्छ कि नै। ल त्यही ल सही, यहीँ आएको बल लिन। ल केटा सही छ, सही छ, सही छ। खुट्टा दुखिरह मेरो, त्यो पनि हेर्न सकिन्छ कि खेल्न सकिन्छ, जान्छु न म चलिन्छु घरतिर। ल लुक एट the view केटा पारीको जे सही छ। यहाँ चाहिँ माछा पाल्ने, यहाँ एकचोटि सबै मारेको कि, एकचोटि थियो नि त भ्लग, एकचोटि यहाँ सबै मारेर अनि फेरि माछा हाल्यो क्या यहाँ, त्यही हो क्या। त्यस्तो ल केटा यहाँदेखि look at the view sir, आमामा सही छ। अब त्यही हो केटा, म चाहिँ एकछिन त के बस्दैन होला, एकैछिन बस्छु अनि गइहाल्छु, म चाहिँ धेरै बस्दैन। यसो रमाइलो गरौँ न कस्तो हुन्छ भनेर, त्यही हो ल, जस बबाल छ। त्यो केटा भर चाहिँ हुन्छ नि त, मस्त नाइट भएको छ। अनि यताउता काम गर्दा भरसम्म हुन्छ नि त, मौलिरहेको थियो नि त, त्यही सादा भरसम्म लाग्यो केटा हो। अघि उज्यालोदेखि बारी गएको थिएँ पल खेलेर, अनि त्यसपछि गएको भरसम्म लाग्यो। टाइम चाहिँ 10:30 भएको छ केटा हो। अब त्यही हो, खानासाना पनि खाएको छैन, लास्ट भोक लाग्यो, अब खानासाना नि खान्छु, त्यसपछि सुत्नु पर्ने हुन्छ केटा हो। कोठाको हालत पनि ध्वस्तै भयो है। त्यो ल, जी साथीलाई भेट यति नै हुन्छ होला, भोलि अर्को भ्लग आउँछ होइन। Thank you watching for this video. हजुरलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हस् त आजलाई यति नै, सी you tomorrow, बाटो घुमाउरो।